दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म हुँ चन्द्र बानिया। दर्शकवृन्द, विश्व अहिले कोरोना भाइरसको त्रासमा अहिले जुधिरहेको छ। कोरोना भाइरस विरुद्ध कसरी विजय हासिल गर्ने भन्ने पक्षमा अहिले सम्पूर्ण राष्ट्रहरू जुधिरहेको सन्दर्भमा नेपाल सरकार पनि कोरोना भाइरस विरुद्ध अहिले जुधिरहेको छ। यसरी जुद्दा जुद्धै नेपाल सरकारमाथि गम्भीर आरोप पनि लागेको छ। कोरोना भाइरस नियन्त्रण र रोकथामको लागि खरिद गरिएका सामग्रीमा भ्रष्टाचार भएको भनेर सरकारमाथि अहिले गम्भीर आरोप लागेको छ। यो आरोप मात्रै छैन, त्यसपछि फेरि आरोपलाई लुकाउन भनेर सरकारले यो सामग्री खरिदको लागि, स्वास्थ्य सामग्री खरिदको लागि नेपाली सेनालाई जिम्मा दिने भनेर निर्णय गरेकोमा पनि अहिले चौतर्फी आलोचना भइरहेको छ र सरकार यसको बचाउमा बोलिरहन अहिले बाध्य भएको छ। कोरोना विरुद्ध अहिले सत्तापक्ष र विपक्षी सबै एक भएर लागिरहेको बेलामा र यसलाई विजय हासिल गर्न सबैले साथ दिइरहेको सन्दर्भमा सरकारमाथि यति ठुलो गम्भीर आरोप कसरी लाग्यो? यो बारेमा प्रधानमन्त्री कार्यालय बेखबर छ या जानकार छ? यसबारेमा आज हामी प्रधानमन्त्रीको कार्यालयको गम्भीर ध्यानाकर्षण गराउनेछौँ। यो विषयमा कुराकानी गर्न मैले आज प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई स्टुडियोमा निम्ताएको छु। यो बारेमा हामी आज सत्य तथ्य जान्ने प्रयास गर्नेछौँ। प्रेस सल्लाहकारज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारमाथि त फेरि आक्रमण सुरु भयो नि।
सिंह मुलुक अहिले भूमण्डलीकृत विश्व समस्याका रूपमा चाहिँ फैलिरहेको, चिन्ताको, खतराको, सबैको चाहिँ निकै संवेदनशील विषयका रूपमा रहेको कोरोनासँग सम्बन्धित विषयमा एकताबद्ध भएर सामना गरिरहेको छ। यो यसको महामारी नफैलियोस्, मूलत यो विदेशबाट आयातित समस्याका रूपमा रहेको, यहाँ नफैलिरहेको हुनाले यसलाई आयातित समस्याकै रूपमा सीमित गरेर उपचार, रोकथाम र अरू सबै यावत प्रयासहरू गर्न भनिकन लागेको छ। आज 14औं दिन लकडाउन गरेकै, बन्दाबन्दी गरेकै 14औं दिन भएको छ। तपाईँले हेर्नुभयो भने आम जनताले अभूतपूर्व रूपमा सरकारले चालेको यस कदमलाई साथ दिएका छन्। अन्तर्राष्ट्रिय समुदायले र विभिन्न ठाउँमा यो 14 दिन यता विभिन्न ठाउँमा गएर अर्को ठाउँमा आफ्नो जरुरी ठाउँमा काममा जान नपाएका व्यक्तित्वहरूले पनि आफू समस्यामा फसेर पनि यो चाहिँ राष्ट्रको समस्या हो, अन्तर्राष्ट्रिय समस्या हो, यो व्यक्ति विशेषको, पार्टी विशेषको, सरकार विशेषको, पक्ष विशेषको, प्रतिपक्ष विशेषको समस्या होइन, यो राष्ट्रिय रूपमा एकताबद्ध भएर सामना गर्नुपर्ने विषय हो, यसमा हामीले साथ दिनुपर्छ भनेर साथ दिनुभएको छ। जहाँ तहीँ समाजमा राम्रा मात्रै पक्ष हुन्नन्, समाजमा नकारात्मकताले भरिभराउ दिमाग बोकेका, आनीबानी भएका, आफू जस्तै दुनियाँलाई देख्ने, आफू जस्तै दुनियाँलाई राष्ट्र र जनता विरोधी क्रियाकलापमा संलग्न हुन्छन् भन्ने चाहिँ त्यस्तो पूर्वानुमान गर्ने र गरिरहेका प्रयासहरूबाट आम जनताको ध्यान अन्यत्र मोडेर र सरकारका कामहरूमा भ्रम सिर्जना गर्ने र असफल पार्ने प्रयासहरू गर्ने मान्छेहरू छन्। ती केही सीमित छन्, ती थोरै छन्, तिनले कोकोलो मचाएका छन्। तिनले भने जस्तो कुनै चिजमा न अनियमितता भएको छ, कुनै चिजमा न समस्या छ। हो, हामी कहाँ चाहिँ आफ्नो उत्पादन केही छैन, स्वास्थ्य सामग्रीहरू बाहिरबाटै ल्याउनु पर्ने छ। हाम्रा चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, नर्सेसहरूलाई चाहिने न्यूनतम सुरक्षाका सामग्रीहरू PPE सम्म पनि हामीसँग थिएनन्। केन्द्रीय प्रयोगशाला बाहेक कुनै एउटा प्रयोगशाला थिएन। यी सबै चिज त यहाँहरूले देख्नुभएको छ नि। यी सबै चिज व्यवस्थित गर्न जब सरकार योजनाबद्ध रूपमा, गतिशील रूपमा सक्रिय भयो, तिनीहरूको निद्रा हराम भएको, निद्रा हराम भएका बेलाको छटपटी हो यो।
सरकारको बचाउमा बोल्ने यति हो कि अझै बाँकी छ?
यो बचाउको कुरा होइन, यो तथ्य राखेको मैले। यो बचाउ र विरोधको कुरा होइन, यो बचाउ र विरोधको बेला होइन। म तपाईँलाई अझ के स्पष्ट पार्न जरुरी ठान्छु भने कुनै चिजमा काम गर्दा कहीँ समस्या देखा परे, कहीँ कैफियत देखियो मानौ भने एक दुईजना मानिसहरूले सामाजिक सञ्जालमा लेखेर कहीँ जुलुस निकालेर त्यसको छिनोफानो हुन्छ कि त्यसको छानबिन हुन्छ? राज्यका निकायहरू त्यही प्रयोजनका निम्ति छन् कि छैनन्? ती निकायहरूले अध्ययन गर्छन् कि गर्दैनन्? कोही व्यक्तिहरूले योजनाबद्ध रूपमा, म तपाईँलाई भन्छु, दुई अक्षर लेख्न नजान्ने मान्छेका नाममा दिनमा 3वटा स्ट्याटसहरू पोस्ट भएका छन् यो बिचमा। यो योजनाबद्ध छ।
यो कसलाई भन्न खोजेको, कसलाई इङ्गित गर्नु खोजेको?
होइन, म जसले यो गरिरहेका छन् योजनाबद्ध रूपमा चाहिँ जसले यो गरेका छन् म तिनीहरूलाई इङ्गित गरेको
अलिकति पारदर्शिता देखाइदिनुहोस् न यसमा।
होइन। यसमा
जस्तो सरकार विरुद्ध त भ्रष्टाचार गर्यो भनेर उनीहरूले मुख खोलेरै नाम किरान गर्ने उजुरी हालेका छन् होइन।
अनि नेपाल जस्ता देशमा सुन्नुहोस्,
अब सरकारलाई आरोप लगाउने गरेर कसले चाहिँ पढ्न नजानेका तर फेसबुकमा चाहिँ स्ट्याटस धमाधम राखिरहेका,
अनि तिनै मान्छेहरू यो प्रकरणभन्दा अगाडि फेसबुकमा दुई अक्षर लेख्दैनथे। तपाईँले फर्केर हेर्नुभयो भने त्यस्ता सयौँ उदाहरण छन् जसले दिनमा 3वटासम्म चाहिँ 4वटासम्म स्ट्याटस पोस्ट गरेका छन् र सरकारका सन्दर्भमा यो समग्र प्रक्रियाका सन्दर्भमा उनीहरूले आफ्नो चाहिँ एउटा त्यो परिचालित क्रिया गरिराखेका छन्।
यिनीहरू चाहिँ विद्यार्थी छन् या नेताहरू छन् या पूर्व मन्त्री भइसकेकाहरू छन्?
होइन, यसमा सबै छन्, तपाईँले चिने जानेका मान्छे छन्, तपाईँले चिने जानेका मान्छे ती विभिन्न रूपमा हेर्नुभयो भने तपाईँले राम्ररी चिने जानेका अनुहार छन्, भूमिकामा भएका मान्छे छन् उनीहरूले।
जस्तै अलिकति पारदर्शिता खोलिदिनुहोस् न। तपाईँ त प्रेस मिडियाबाट ब्याकग्राउन्डबाट आउनुभएको छ, तिखो कलम चलाउने वक्ता, लेखकको रूपमा पनि चिनिनुहुन्छ, पुस्तक लेखकको रूपमा पनि चिनिनुहुन्छ। अहिले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा, प्रधानमन्त्रीको प्रेस सल्लाहकारलाई पनि देखेको कुरा र अफवाह फैलाएको व्यक्तिको बारेमा बोल्नलाई कुनै डर अथवा हिचकिचाहट छ र?
होइन, यो कुनै म चाहिँ तथ्य राख्ने कुरा, म सत्यसँग लड्दिनँ, तथ्य राख्ने कुरामा मलाई कसैको डर पनि छैन।
ल भन्नुहोस् त, कसले चाहिँ गलत?
र म भन्न चाहन्छु, तपाईँले सामाजिक सञ्जालमा सक्रिय व्यक्तिहरूका बारेमा म व्यक्ति विशेष कतिजनाको नाम लिने अनि ती व्यक्ति विशेष म किन लिने, तर चाहिँ म तपाईँलाई यो जिम्मा तपाईँलाई नै किन दिन चाहन्छु भने तपाईँहरू जस्ता साथीहरूले नै सरकार विरुद्ध योजनाबद्ध रूपमा आफ्ना चाहिँ अतृप्त र कुण्ठित मनोदशाहरू प्रकट गर्ने, भए नभएका दुष्प्रचारहरू गर्ने काम कसले गरिरहेको छ, यो 14 दिन यता र अघि र पछिका कुरा मात्रै हेर्नुभयो भने छर्लङ्ग पाउनुहुन्छ।
अलिकति त्यहाँ लाखौँ छन् तर केही निश्चित मान्छेहरू मात्रै तपाईँहरू जस्ता मिडियाका सहकर्मीहरूले भन्दै हुनुहुन्छ या
अनि मिडियाका मात्रै भनिनँ मैले, मिडियामा पनि कतिपय समस्याहरू छन्। तथ्य बेगर चाहिँ आशंकाका भरमा स्रोतलाई हवाला दिएर अपुष्ट चिजहरू, छानबिन नभएका चिजहरू, आफ्ना मनोगत आग्रहहरू पस्किने समस्याहरू छन्। म सबै मिडियालाई भनेको छैन, मिडियामा यो समस्या पनि छ।
भनेपछि नाम खोल्न मिल्दैन यी जो अफवाह फैलाइरहेका छन् भनेर तपाईँ दाबी गर्दै हुनुहुन्छ?
तर सामाजिक सञ्जालमा खास गरी तीन थरी मिडियामै, सोसल मिडियामा पनि यो समस्या छ, को को छन् तपाईँहरू खोजी गर्नुहोस्। मल्टिमिडियामा पनि यो समस्या छ, म त्यो चाहिँ तपाईँलाई भन्न चाहन्छु। मास मिडियामा पनि यो समस्या छ। स्रोतको हवाला दिएर अत्यन्तै संवेदनशील र गम्भीर आरोप लाउन पाइन्छ कि पाइन्न? सम्बन्धित सार्वजनिक जिम्माको, जवाफदेहीको, सार्वजनिक ओहदाको व्यक्तिलाई लेख्नु भन्नु पनि तथ्य बेगर पाइन्न।
हजुर,
उनका चाहिँ असम्बन्धित परिवार, श्रीमती, छोराछोरीहरूलाई जथाभावी लेख्न पाइन्छ कि पाइन्न? स्रोतको हवाला दिएर आशंकाको भरमा तथ्य चाहिन्छ कि चाहिन्न?
ल त्यो बारेमा म एकछिनपछि जान्छु। जस्तो अहिले तपाईँले भन्नुभयो नि आफू जस्तै देख्ने सबै राम्रा हुन्छन् भन्ने छैन, त्यसकारण चाहिँ गलत अफवाह फैलाइएको भनेर भन्नुभएको छ। अर्को चाहिँ केही कैफियत देखिएमा हामी एक्सनमा पनि जान्छौँ भन्ने दुईटा मिनिङ दिनुभयो।
होइन, कैफियतको त यस्तो छ, कुनै यसमा
अब यसमा मैले जोड्न खोजेको चाहिँ अब यसमा चाहिँ स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार भएको भनेर स्वास्थ्य मन्त्रीको नाम किटानसहित अख्तियारमा उजुरी परेको छ र अहिले समाचारहरूमा अनलाइनहरूमा छ्याप छ्याप्ती आइरहेको छ। यो प्रकरणमा भ्रष्टाचार भएको थियो या थिएन भन्नेमा तपाईँको दुई टुक जवाफ चाहिँ के हुन्छ?
म तपाईँलाई भन्छु, उजुरी कसले हालेको? उजुरी हालेको आफ्नो राजनीतिको दोकान सुकेर कसैले पनि तिनका कुरा नसुन्ने भएको, दुईटा विवेक र साझा दुईटै जोड्दाखेरि पनि काम नलागेर अहिले चाहिँ सिसा फुटे जस्तो दुईटा फुटेर भूमिका विहीन जस्तै भएको एकजना विवेकशीलबाट
प्रदेश सभाको सदस्य हुनुहुन्छ,
सदस्य भएको रमेश पौडेलजीले हो। म तपाईँलाई भन्छु, सांसदले, विधायकले उजुरी हाल्दै हिँड्ने कुरो संविधान सम्मत होइन, कानुन सम्मत होइन, उहाँको राइट होइन।
3 नम्बर प्रदेशको बागमती प्रदेश। हजुर,
उहाँले संसदभित्र आफ्ना कुरा राख्ने हो, जनताका बीचमा आफ्ना कुरा राख्ने हो। विधायक र नागरिकको दोहोरो चाहिँ अधिकार प्रयोग गर्न उहाँले पाउनुहुन्न। त्यसो भएर त्यो प्रोपोगन्डाका लागि, आरोप लाउनका लागि, सरकारलाई बदनाम गर्नका लागि राष्ट्रिय पार्टी पनि हुन नसकेर जनताले तिरस्कार गरेको शक्तिले राम्रो उद्देश्यका लागि, त्यो पार्टीको सांसदले राम्रो उद्देश्यका लागि, सुशासनका लागि उजुरी हाल्नुभयो भनेर म चाहिँ पत्याउन्न है, दुनियाँले पत्याओस् म पत्याउन्न।
भनेपछि उहाँले गलत गर्नुभयो उजुरी हालेर,
एउटा कुरा उहाँको त्यो कानुन सम्मत, संविधान सम्मत उहाँको विधायकको राइट त्यो हुँदै होइन।
उहाँले नागरिकको हैसियतमा त्यो उजुरी गर्ने अधिकार छैन।
उहाँले संसदमा नागरिक र विधायक फरक कुरा हो।
हजुर
उहाँ विधायकको हैसियतमा हुनुहुन्छ, म मन्त्री छु अनि म चाहिँ नागरिक हुँ भन्न पाइन्न। मन्त्री हुँदा मन्त्री, विधायक हुँदा विधायक।
हजुर,
म अहिलेको जिम्मेवारीमा हुँदा यो जिम्मेवारीमा।
भनेपछि उहाँले विधायकको हैसियत बिर्सनुभयो, गलत प्रक्रियामा अगाडि बढ्नुभयो,
उहाँले राजीनामा गरेर गर्नु पर्थ्यो यदि उजुरी हाल्ने हो भने उहाँले अहिले राजीनामा गर्नुपर्छ भन्छु म।
त्यहाँ पनि आपत्ति भयो।
त्यो चाहिँ गलत हो।
यो चाहिँ प्रेस सल्लाहकार सूर्य थापाको आपत्ति हो कि सिङ्गो केपी शर्मा ओलीको सरकारकै आपत्ति हो?
अनि यो त सुन्नुहोस् न, मैले बोल्ने सबै कुरा प्रेस सल्लाहकारका रूपमा मात्रै पनि बोल्दिनँ। तपाईँलाई म भन्दैछु, म राजनीतिक मान्छे हुँ, म संविधान कानुनको म विद्यार्थी पनि हुँ।
तपाईँ बोलेको त सरकार बोलेको पनि हुन्छ। हजुर,
म चाहिँ के भन्न चाहन्छु भने विधायकले अख्तियारमा उजुरी हाल्दाखेरि नागरिकको हैसियतले हाले भन्न पाइँदैन। संवैधानिक आफ्ना जिम्मा हुन्छन्, काम कर्तव्य र अधिकार हुन्छन्। उहाँले त्यो बिर्सेर गर्नुभएको छ र अविलम्ब उहाँले त्यो उजुरी कायम राख्ने हो भने विधायकबाट राजीनामा दिनुपर्छ।
यस्तोमा त कुनै पनि नागरिक, सचेत नागरिकले चाहिँ देखेमा सुनेमा उजुरी गर्न पाइन्छ भन्ने पनि छ नि कानुनमा त, होइन?
उहाँ सचेत भन्न पाइन्न। सचेत, सुन्नुहोस् न, सचेत नागरिकको त्यो चाहिँ जिम्मा म हुँ, जिम्मेवार म हुँ, ठेकदार म हुँ भनेर एउटा विधायकले आफ्नो विधायकीय हैसियत जनताबाट निर्वाचित त होइन, उहाँ समानुपातिक जोडजाड भोटवाला हो, होइन होइन होइन, मतलब भनेको प्रत्यक्ष जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित माननीय होइन उहाँ प्रदेश सभाको विवेकशील होइन, सबैका प्रति मेरो सम्मान छ, तर उहाँ चाहिँ प्रत्यक्षतर्फ शून्य स्थान अनि समानुपातिकतर्फ देशभरि त्यो पार्टीलाई प्राप्त मतबाट प्राप्त व्यक्ति हो।
समानुपातिक पनि त जनताको मतबाटै आएको हो नि। यसो भन्दा फेरि आम समानुपातिकबाट आएका सांसदहरू हेला नहोला फेरि त्यो जगजाहेर छ। भनेपछि रमेश पौडेलले जे उजुरी गर्नुभयो त्यो गलत भयो।
त्यो गलत हो।
हजुर,
सरकारलाई बदनाम गर्न, अनावश्यक लान्छना लाउन, गलत ढङ्गले माहौल बनाउन र यो समग्र प्रकरणमा सरकारले गरिरहेका कामहरूलाई विवादित बनाउने उहाँको दुराशायुक्त उजुरी हो।
ल पौडेलको सन्दर्भमा त्यो होला। अर्को चाहिँ वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले नाम किटानीसहित उपप्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, सचिव लगायतका विभागीय प्रमुखहरूलाई समेत विपक्षी बनाई उजुरी हाल्नु भएको छ। यो प्रकरणमा
चन्द्रजी, यो अख्तियारमा उजुरी हाल्ने कैफियत छ भने छानबिन गर भन्ने नागरिकको अधिकार, जो कोही व्यक्तिको अधिकार दोहोरो रूपमा प्रयोग हुन हुन्न भन्ने सन्दर्भमा मैले तपाईँलाई चर्चा गरिहालेँ। बाँकी चाहिँ कहीँ कैफियत लाग्छ भने प्रश्न उठाउन, गुनासो गर्न, उजुरी हाल्न, छानबिनको माग गर्न, त्यो माहौल बनाउन पाइन्छ। दिनेश त्रिपाठी सायद डाक्टर पनि हो, वरिष्ठ अधिवक्ताको उपाधियुक्त, प्र्याक्टिसको हिसाबले चाहिँ त्यो समय गुजारेर वरिष्ठ भन्ने अरू पेसामा जस्तो यत्तिकै वरिष्ठ भने जस्तो हुन्न, त्यहाँ चाहिँ वरिष्ठताको त्यो क्रमबद्धतामै छ।
उजुरी के हो? अख्तियारमा हालेको उजुरी,
उहाँले अख्तियारमा उजुरी हालेर अख्तियारभन्दा बढी चाहिँ मिडियाबाजी गरिरहनु भएको छ। उहाँको मनसाय ठिक हुन्थ्यो भने उहाँ अख्तियारमा उजुरी हालिसकेपछि त्यो छानबिन गर्न अख्तियारलाई, सम्बन्धित निकायहरूलाई काम गर्ने समय पर्खेर त्यसलाई निष्कर्षमा पुर्याउनु पर्थ्यो। उहाँ नेपाली कङ्ग्रेसको बोनाफाइड व्यक्तित्व हो। सायद कुनै निर्वाचनमा उम्मेद्वार हुने चर्चामा रहेको अथवा यस्तो व्यक्तित्व हो।
उम्मेदवार भएर जमानत जफत भएको व्यक्ति
उम्मेद्वार भएर, तपाईँले सही कुरा भन्नुभयो, उम्मेद्वार भएर जमानत जफत भएको व्यक्तित्व हो, सायद रूपन्देहीमा होला।
नवलपरासीमा रूपन्देही हो।
उहाँले किन उजुरी हाल्नुभयो मैले यति भनेपछि मैले थप कुरा गर्न पाइनँ।
मैले उहाँलाई प्रश्न सोधेँ,
र मैले अर्को म के भन्दैछु भने तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, यो अहिलेको राष्ट्रिय समस्यामा, सङ्कटमा, यो बन्दाबन्दीमा, यसलाई अङ्ग्रेजीमा लकडाउनमा राजनीतिक दलहरू, मेजर पोलिटिकल पार्टीहरू बीच एक खालको समझदारी छ, सहमति छ। नेपालका राजनीतिक दलहरू मेच्योर्ड छन्, पक्ष प्रतिपक्ष सबै छ।
होइन लकडाउनप्रति त समर्थनै छ, सरकारलाई सबैको साथ छ, विपक्षी दल आम जनताको छ।
म भन्दैछु, सुन्नु न, म भन्दैछु,
यो सामान खरिदमा भ्रष्टाचार भयो कि भएन भन्ने आम जनताको चासो भयो।
जनताका बीचमा चाहिँ त्यो समझदारी छ। जनताले राम्रो समझदारी कायम गर्नुभएको छ। चाहे भूकम्पको बेला होस्, चाहे अहिले कोरोना विरुद्धको सङ्क्रमण नफैलियोस् भन्नका निम्ति होस्, नेपालका राजनीतिक दलहरूले आफूलाई परिपक्व ढङ्गले प्रस्तुत गरेका छन्। सरकारले उच्चस्तरीय निर्देशन समिति मार्फत राजनीतिक तहमा पनि छलफल गरेर यो कुराको सबै समझदारी बनाएर चाल्ने आवश्यक कदमहरू चालेको छ। नेपाली कङ्ग्रेसभित्र 95% हिस्सा प्रमुख प्रतिपक्ष यो चाहिँ सबै कदममा सरकारले चालेका कदममा समर्थनका साथ, ऐक्यबद्धताका साथ, सकारात्मक सद्भावका साथ, समझदारीका साथ अगाडि बढेको छ। त्यसका निम्ति म धन्यवाद दिन्छु। तर 5% केही त्यस्ता व्यक्तिहरू छन्, कोही जमानत जफत भएका कारणले, कोही अनेक कारणले कुण्ठाग्रस्त छन्, कोही निर्वाचन हारेको कारणले, कोही जमानत जफत भएको कारणले कुण्ठाग्रस्त छन्। र एकजना वरिष्ठ अधिवक्ताको भन्दा पनि नेपाली कङ्ग्रेसको चाहिँ नेपाली कङ्ग्रेसको कार्यकर्ताको हिसाबले र सरकारप्रति पुरापुर चाहिँ कुण्ठा भरिएको व्यक्तिका रूपमा दिनेशजीले त्यो उजुरी दिनुभएको छ।
सभापतिले नै भनेपछि उहाँले उठाएको विषय पनि गलत छ, यो चाहिँ प्रतिशोधयुक्त छ,
होइन, जतिसुकै सही गलत भए पनि अख्तियारको पूर्वाग्रही गलत त्यो चाहिँ कुण्ठाग्रस्त छ, तर जतिसुकै गलत सही भन्नेतिर भन्दा पनि उहाँहरूका उजुरी अख्तियारको तोकिएको ढाँचा फर्मेटमा परेका छन् भने अख्तियारले हेर्दा त्यो संवैधानिक निकाय हो।
यो पूर्वाग्रही छ भन्ने नै हो निष्कर्ष।
संवैधानिक निकायले यो गर त्यो गर भन्ने कुराका सन्दर्भमा न सरकारको केही कुरा हुन्छ न अरू कसैको केही कुरा हुन्छ। उजुरीकर्ताका सन्दर्भमा भ्यालिड, जायज, तर्कसम्मत कुरा छन् कि छैन भन्ने अहिले त्यही हो।
ल त्यो दुईटाको विषय हामी यहीँ टुङ्ग्याउँछौँ। अब विपक्षी दल काङ्ग्रेसले पनि त माग गर्यो नि फेरि।
र म तपाईँलाई भन्दैछु, उहाँहरूले अख्तियारमा उजुरी के हाल्नुभयो? दिनेश त्रिपाठीजीको मैले सार्वजनिक मिडियामा अन्तर्वार्ता हेरेँ, झुन्ड्याउनुपर्छ भन्नुभएको छ। वरिष्ठ अधिवक्ता उहाँ कुन कानुन पढेर, कुन संविधान पढेर हुनुभएछ, कुन संविधान अन्तर्गत हुनुभएछ? उहाँको कुरा पनि संवैधानिक कानुनी मर्यादा र सीमाभित्र त्यस ढङ्गका छैनन्। त्यसो भएर अलि असन्तुलित, अलि छटपटीयुक्त, अलि पूर्वाग्रही, द्वेषपूर्ण उहाँका अभिव्यक्तिहरू छन्। त्यसो भएको हुनाले समग्र प्रक्रियामा अरू केही विषय नपाएर
अब त्रिपाठीको समयमा सन्दर्भमा हामी समय धेरै खर्च नगरौँ। पौडेल र त्रिपाठीको जस्तो नेपाली कङ्ग्रेस विपक्षी दल जसले चाहिँ सरकारले यो लकडाउन गरेको र कोरोना विरुद्धको अभियानमा सरकारले जे प्रस्ताव ल्याएको छ विपक्षीले आँखा चिम्लेर सरकारको साथमा नेपाली कङ्ग्रेस छ भनेर वचनबद्धता गरेको छ होइन। त्यही पार्टीका विपक्षी दलका नेता शेरबहादुर देउवाले त यो चाहिँ अख्तियारमा परेको उजुरी र यो स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्यमा अनियमितता भएको हामी ठहर गरेका छौँ र विभागीय मन्त्रीलाई पदमुक्त गर्नु पर्यो भनेर उहाँले पनि त माग गर्नुभएको छ नि। अब उहाँलाई चाहिँ के भन्ने?
यसमा म दुईटा कुरा भन्छु। विभिन्न रूपमा मान्छेले आशंका गर्न सक्छन्, गुनासो गर्न सक्छन्, मान्छेका विभिन्न तथ्यहरू ल्यायौँ भनेर तथ्यको प्रचार बजारीकरण पनि हुनसक्छ, उजुरी पनि पर्न सक्छन्, अनधिकृत उजुरी पनि पर्न सक्छन्। जस्तो कि अघि एउटा मैले अनधिकृत उजुरीको कुरा गरेँ, एउटा चाहिँ पूर्वाग्रह पूर्ण उजुरीको कुरा गरेँ। त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले वक्तव्य जारी गरेर के के भन्नुभयो भन्ने कुरा तपाईँले चर्चा गर्नुभयो। म के भन्छु भने सार्वजनिक रूपमा चर्चामा आएका उजुरीका कुराहरूका आधारमा मात्रै बर्खास्त गर्ने लगायतका कुराहरू गर्ने हो भने एउटा विपक्षी दलले यस्ता कुराहरू उठाइरहन पाउँछ, उठाउला, सत्तालाई डिफेम गर्न, लाञ्छित गर्न, विरोध गर्न, भर्त्सना गर्न विपक्षले अनेक ढङ्गले वक्तव्य निकाल्न सक्छ। ती वक्तव्यमध्येको एउटा वक्तव्य शेरबहादुरजीले विपक्षी दलको नेताका हैसियतले निकाल्नुभयो। विपक्षी दलले सबै तथ्य मात्रै उठाउँछ भन्ने होइन, माहौल क्रिएट गर्ने कोसिस गर्छ। अहिले यसो चाहिँ यो हुलमुलमा कुरा उठिरहेको बेलामा एउटा वक्तव्य दिइहालौँ भन्ने खालको वक्तव्य उहाँको आएको छ।
भनेपछि त्यो पनि तथ्यमा आधारित छैन, एउटा राजनीतिक वक्तव्यबाजी मात्रै हो।
म चाहिँ के भन्न चाहन्छु भने यो राजनीतिक स्टन्ट हो,
हजुर, यसलाई पनि म यहीँ रोकेँ, तपाईँसँग जान्नुपर्ने कुराहरू धेरै छन् होइन। अब यसरी अब दुईवटा पक्ष त्रिपाठी र पौडेल पक्ष त तपाईँले ठारै अस्वीकार गर्नुभयो, यतापट्टि विपक्षी दलको नेताकोलाई चाहिँ राजनीतिक स्टन्टको रूपमा मात्रै लिनुभयो होइन।
स्टन्ट हो, त्यो गरिरहनुहुन्छ, गर्न दिनुपर्छ। उहाँहरूको प्रतिपक्षले अरू त अरू सरकारलाई कमजोर पार्ने, डिफेम गर्ने, लान्छना लाउने, बदनाम गर्ने, चुनावमा हराउने, डिफेम गर्ने, डिफिट गर्ने अनेक गर्न सक्छ नि त।
हजुर, त्यो स्वाभाविक। यो प्रकरणमा सत्ता पक्षका नेताहरू कोही बोलेका छन् कि छैनन्, तपाईँलाई जानकारीमा केही छ?
सत्ता पक्षका नेताहरूले आम रूपमा चाहिँ त्यस ढङ्गले केही बोल्नुभएको छैन
पार्टीकै वरिष्ठ एकजना नेताले त बोल्नुभयो, सचिवालयको बैठकको हिस्सेदार नेता पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले?
भनेको हो। पार्टीको प्रवक्ताले बैठकको माग गरेर बैठक बस्न पर्यो, छलफल,
यो विषयमा सचिवालयको बैठकमा छलफल हुनुपर्छ भनेर माग गर्नु भएन उहाँले?
अनि यो विषय उहाँले भन्नुभएको छैन। उहाँले सचिवालयको बैठक नबसेको धेरै दिन भयो, बैठक बस्न पर्यो भनेर ट्विट गर्नुभएको मैले पढेको छु।
अन्य केही युवा नेताहरू नेकपाका उहाँहरूले पनि भन्नुभएको छ नि, केही गन्ध आएको छ, कम्युनिस्ट सरकार भन्नु नै लाजमर्दो भएको छ भनेर केही सामाजिक सञ्जालहरूमा ट्विट गरेको पनि देखिन्छ।
अनि म व्यक्ति व्यक्तिमा जान्न। फुर्सदिला मान्छेहरू क्वारेन्टाइनमा बसेर पार्टीको हैसियत, आफ्नो विधायकी हैसियत यी सबैलाई ख्याल नगरिकन बोल्ने र जनताले हाम्रो चाहिँ वाच गरिरहेका छन्, हामी जनताको निगरानीमा छौँ, हाम्रो भूमिका के हो, जनताले कुन हैसियत प्रदान गरेका छन् भन्ने ख्याल नगर्ने व्यक्तिहरूले विभिन्न रूपमा यस्ता गरेका हुन्छन्। समाजमा चाहिँ पपुलारिटीको, लोकप्रियताको लोभमा वशीभूत भएर भौतारिरहेका अनेक मान्छेहरू हुन्छन्। उनीहरूलाई मिडियामा स्टन्टबाजी गर्नका निम्ति यो लागेको पनि हुनसक्छ। त्यो सबै माग गर्ने भन्ने ठाउँहरू छन्। तथ्य छैन भने संविधान पढ्न पर्यो, कानुन पढ्न पर्यो, सार्वजनिक खरिद ऐन पढ्न पर्यो। म तपाईँलाई यहाँ मेरा स्पष्टै पार्छु,
यो स्टन्ट त विपक्षीहरूले गरे होलान्, जनमत नपाएका विवेकशील पार्टीहरू जस्ताले गरे होलान्, अथवा चाहिँ कुनै निर्वाचनमा उठेर जमानत जफत भएकाहरूले उठाए होलान्, स्वाभाविक होला। तर नेकपाभित्रकै केन्द्रीय तहका नेताहरूले त यसलाई नउठाउनु पर्ने नि।
नेकपाभित्र पनि कति विभिन्न खालका कुण्ठाले भरिभराउ व्यक्तित्वहरू हुनुहुन्छ नि त।
यसमा एउटा गम्भीर सवाल उठाएको छ नि, म यसलाई अलिकति उजागर गरौँ।
भन्नुहोस्।
ओली नेतृत्व विरुद्ध प्रचण्ड नेतृत्व चाहिँ अहिले भित्रभित्र चाहिँ लागिरहेको छ र भानुभक्त प्रकरणलाई, स्वास्थ्य मन्त्रालयको चाहिँ यो सामग्री खरिद प्रकरणलाई विगतको नेकपा माओवादी पक्षले अहिले ओली विरुद्ध हतियारको रूपमा प्रयोग गर्दैछ भनेर पनि सामाजिक सञ्जाल र समाचारमा आएको छ। यसमा केही सत्यता देख्नुहुन्छ?
म सामाजिक सञ्जालमा भइरहेका फुर्सदिला टिप्पणीहरूको बारेमा तपाईँसँग पार्टीको आन्तरिक मामलामा, पार्टीको आन्तरिक कार्यप्रणालीमा म यसमा बहस गर्न, छलफल गर्न चाहन्न। अब यसमा संलग्न व्यक्तिहरू, पात्रहरू म चाहिँ तपाईँलाई यी को हुन्, के हुन्, कुन जिम्मेवारीमा छन्, के लेखिरहेका छन्, पार्टीकै पनि गाउँपालिका वडा शाखा कमिटीदेखि गाउँपालिका, नगरपालिका, विभिन्न स्तरका नगर, उपमहानगर, महानगर, जिल्ला, प्रदेश तहका र केन्द्रीय कमिटीकै पनि सांसदहरूले पनि को कसले के लेख्नु भएको छ, तपाईँहरू मिडियाका साथीहरूले पनि हेरिदिनुहोस् भन्ने चाहन्छु। म योभन्दा बढी केही भन्दिनँ।
अर्को एउटा यही प्रकरणमै ओली विरुद्ध प्रचण्ड गुट एकदमै हात दोहोरै लागेको छ भन्ने सन्दर्भमा ईश्वर पोखरेल जो रक्षा मन्त्री र उपप्रधानमन्त्री पनि हुनुहुन्छ र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल जो चाहिँ प्रधानमन्त्री केपी ओली निकट मानिनुहुन्छ, उहाँहरूको विरुद्धमा समाचार चाहिँ एउटा राष्ट्रिय दैनिकमा लेखौनीमा पार्टी अध्यक्ष प्रचण्ड गुटका नेताहरू सक्रिय भएर लागेर त्यो सूचना चुहाए भन्ने पनि छ नि, यसमा तपाईँको कुनै
यो कुनै चुहाउने र लुकाउने कुरा भएन। हेर्नुहोस्, यो सूचना कुन अनलाइन, कुन दैनिक पत्रिका, कुन सम्पादक, कुन रिपोर्टर, कसका भावना, आस्था, कसका सम्बन्ध गोप्य खुला कहाँ के छन् भन्ने यो नेपाली समाजमा कुनै लुकेको कुरा छैन। पृथ्वी सानो गोलो छ, सिङ्गो पृथ्वीको थाहा हुन्छ यो भूमण्डलीकृत युगमा। नेपाल त सानो, विश्वका धेरै साना मुलुकहरूमध्येको। यसमा कसैले पनि मैले अनुहार छोपेर के गरेका छु के गरेका छैन भनेर पानीमाथिको ओभानो कोही नबने हुन्छ। म चाहिँ हाम्रो अध्यक्ष कमरेडले नै यो सबै गराउनु भयो, गर्नुभयो, उहाँ निकटले गरे भन्ने लान्छना लाउन चाहन्न। म त्यो खालको लान्छनामा विश्वास गर्ने मान्छे पनि होइन। तर कुरा के हो भन्नुहुन्छ भने धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर अप्ठ्यारो बेलामा, सङ्क्रमणको बेलामा, अलिकति निस्सासिँदो बेलामा समाजका विभिन्न तत्त्वहरू सक्रिय हुन्छन्। कहिले तिनले हाम्रो कार्यकारी अध्यक्षले यसो गर्नुभयो भनेर उछाल्न खोज्छन्, कहिले उहाँ निकटले गरे भनेर भन्छन्। अब गरेको नगरेको कुराको जवाफदेही म होइन। मेरो ठाउँमा तपाईँले
भनेपछि जानकारीमा छैन या चाहिँ नगरेकै हुनसक्छ भन्ने हो?
होइन, मैले नगरेको भनेर पनि म जवाफ दिने ठाउँमा चाहिँ म त्यो हैसियत राख्दिनँ। म ठगुवा गर्ने मेरो काम होइन। सबैका आफ्ना आफ्ना सार्वजनिक चाहिँ सम्बन्ध, जनसम्बन्ध, पब्लिक रिलेसनहरू छन्, आफ्नो तरिकाले उहाँहरूले भन्नुहोला, गर्नुभएको भनेर पनि मैले आरोप लगाउन्न। म चाहिँ के विश्वास गर्छु भने यति ठुलो एकताबाट गुज्रिएर आएको पार्टीमा यो खालका निम्छरा प्रयासहरू कसैले गरेको छ भन्ने मलाई लाग्दैन। हाम्रो अध्यक्षलाई धुरी बनाएर कसैले गरेको छ भने पनि तिनले नबुझेर गरेका छन् भन्ने मलाई लाग्छ। अध्यक्षले यो तहको क्रियाकलाप गर्नुभएको छ भनेर म चाहिँ तपाईँले सोध्नुभयो भने पनि विश्वास गर्दिनँ।
हजुर, यो पछिल्लो पटक बसेको मन्त्री परिषदको बैठकमा यो स्वास्थ्य मन्त्रालयबाट चीनबाट खरिद गरेका स्वास्थ्य सामग्रीको प्रकरणमा अथवा चाहिँ स्वास्थ्य मन्त्री मुछिएको भनेर आरोपित गरेको यो प्रकरणमा बैठकमा छलफल भयो या भएन भन्नेमा तपाईँ केही जानकार हुनुहुन्छ?
होइन, मन्त्री परिषदभित्र भएका छलफलहरूका बारेमा मेरो जानकारीमा आए पनि म सार्वजनिक रूपमा बहस छलफल गर्ने म चाहिँ त्यो जिम्मेवारी, त्यो हैसियत राख्दिनँ, मेरो त्यो जिम्मेवारी होइन।
हजुर, शनिबार बसेको मन्त्री परिषदको बैठकमा यो विषयमा छलफल भयो कि भएन भन्नेमा बाहिर सूचना त आएन
मन्त्री परिषद शनिबारको बैठकमा, सुन्नुहोस् न, शनिबारको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्री परिषदका सबै सदस्यहरूसँग बन्दाबन्दीको सामाजिक प्रभाव के छ, स्वास्थ्य क्षेत्रमा यसको चाहिँ तयारी र कार्य सम्पादन कस्तो छ, दैनिक आपूर्तिका सरसामानहरूको आपूर्तिको बन्दोबस्त के छ, सङ्क्रमणको स्थिति के छ, सीमा बन्द गरेका कारणले नाका बन्द जुन गरिएको छ त्यस कारणले चाहिँ यो सङ्क्रमण रोक्नलाई कति मद्दत पुगेको छ, हवाई जहाजहरूको आगमन र अवतरण र उडान चाहिँ बन्द गरिएको कारणले कस्तो प्रभाव परेको छ, सिङ्गो अर्थतन्त्रमा के प्रभाव परेको छ, सरकारले ल्याएका विभिन्न प्याकेजहरू र चाहिँ सरकारले गरेका चालेका कदमहरू प्रयासहरू कस्तो प्रभावकारी भएका छन् कि छैनन्, अब 13 दिन बितिसक्यो, यसलाई कति लम्ब्याउनु पर्ने हुनसक्छ हाम्रो भन्ने बारेमा समग्रमा मूल्याङ्कन एसेसमेन्टको कुरामा चाहिँ उहाँले सबै मन्त्रीहरूका कुरा सुन्नुभएको छ।
भनेपछि ती समय। हजुर हजुर, भनेपछि यो विषयमा भएन।
मेरो जानकारीमा भएसम्म सबै मन्त्रीज्यूहरूले आफ्नो अनुभूति, धारणा, तथ्य राख्नुभएको छ।
हजुर
यसमा चाहिँ कुनै मन्त्री परिषदको बैठकमा मन्त्री परिषदका सदस्यहरूका बारेमा कहाँ के भयो भन्ने बारेमा छलफल हुने हाम्रो परम्परा धेरै होइन।
हजुर
मन्त्री परिषदले छानबिन गर्छ भन्ने मलाई लाग्दैन।
हजुर, होइन के भएको रहेछ भनेर छलफल भयो या भएन भन्नेमा।
मन्त्री परिषदका सदस्यहरूले अनि यसबारेमा चाहिँ त्यो मन्त्री परिषदको म्याटर होइन, यो चाहिँ तुफान सिर्जना गर्न खोजिएको केही सोसल मिडियामा, मल्टिमिडियामा, मास मिडियामा हो, केही जनतालाई तिनीहरू मार्फत दिग्भ्रमित पार्न खोजिएको हो।
हजुर, होइन यो कुरा आइहाल्यो। प्रेस सल्लाहकारज्यू, अब मैले तपाईँसँगै जानकारी खोजेँ। तपाईँ अलिकति चनाखो पनि हुनुहुन्छ, अलिकति प्रष्ट वक्ता पनि हुनुहुन्छ, सरकारमाथि केही अप्ठ्यारो आयो भने त्यसको प्रतिकार गर्ने क्षमता राख्नुहुन्छ र एउटा प्रवक्ताको रूपमा बोल्नुहुन्छ। तपाईँको जिम्मेवारी प्रेस सल्लाहकारको होइन। यसमा तपाईँको एउटा चासो हुन्छ नि, एउटा युवा नेता, उदाउँदो नेताको रूपमा पार्टीभित्र आफ्नो छवि बनाइरहनु भएको छ होइन। यो प्रकरण आइसक्न साथै स्वास्थ्य मन्त्रीलाई फोन गरेर अथवा चाहिँ भेटेर तपाईँले यो प्रकरण के हो भनेर जानकारी लिनुभयो प्रधानमन्त्रीको तर्फबाट,
प्रधानमन्त्रीका तर्फबाट पर्दै पर्दैन। मैले मेरो यो अहिले जुन हैसियतमा म छु, यो हैसियतमा मेरो पुरानो लामो सङ्गत सम्बन्ध त्यो चाहिँ हामीभन्दा उहाँहरू अब सिनियर र हामीले सम्मान गर्ने व्यक्तित्वहरू पनि भएको कारणले स्वाभाविक रूपमा हाम्रा छलफलहरू भएका छन्।
व्यक्तिगत तर्फबाट के जानकारी लिनुभयो? अलिकति
र मैले चाहिँ तपाईँलाई के स्पष्ट गर्छु भने
के भन्नुभयो उहाँले, त्यो जान्न खोजेको।
म तपाईँलाई केही श्रृङ्खला, अलिकति श्रृङ्खलामा उत्तर दिन खोजेको म भन्दैछु।
अलिक भूमिकाको भने मेरो धेरै धेरै जिज्ञासा छन्, ओजन नपर्लान् के भनेर चिन्ता।
एउटा श्रृङ्खला म के भन्न चाहन्छु भने लकडाउन पछि पिपिई लगायतका स्वास्थ्य सामग्रीहरूको जुन अभावको स्थिति थियो त्यो बेला चिकित्सकहरू, नर्सेसहरू, स्वास्थ्यकर्मीहरू यो खतरा मोलेर कसरी उपचार गर्न सकिन्छ भनेर चिलबिलाहट सिर्जना गर्ने कोसिस भयो। अनि सरकारले सङ्क्रमण सम्बन्धी ऐन 2020 अनुसारको यो प्रक्रिया काम अगाडि बढाइरहेको थियो, बन्दाबन्दी यो हिसाबले अगाडि बढेको थियो। त्यसले स्वाभाविक रूपमा के भन्छ भने त्यो र सार्वजनिक खरिद ऐनले के भन्छ भने कुनै स्वास्थ्य सामग्री किन्नका निम्ति त्यहाँ प्रधानमन्त्रीको, उपप्रधानमन्त्रीको, मन्त्रीको, मन्त्रालयको होइन, स्वास्थ्य सेवा विभागको र स्वास्थ्य सेवा विभागको महानिर्देशकको तोकिएको।
मेरो जिज्ञासा त्यो थिएन, त्यो प्रक्रियामा होइन। तपाईँले यो प्रकरण बाहिर आइसकेपछि, समाचार आइसकेपछि स्वास्थ्य मन्त्रीलाई भेटेर वा टेलिफोनबाट वार्ता भयो कि भएन?
म तथ्यमा भन्दैछु, होइन यसमा भन्नुहोस् न, मैले भन्न खोजेको तपाईँको संलग्नता हो कि होइन भनेर सोध्नुपर्ने प्रश्नै किन थिएन भने उहाँले स्वास्थ्य उपकरणहरू छिटो, अविलम्ब र जनतामा यो सङ्क्रमण नफैलिने, जनताको जीवन रक्षा गर्ने गरी हाम्रो प्रयासलाई छिटो कार्यान्वयन गर्न आउन् भन्ने हिसाबले चासो राख्ने कुरामा स्वाभाविक रूपमा चासो राख्नु भएको थियो। एकजना मन्त्रीको हिसाबले, स्वास्थ्य मन्त्रीको हिसाबले उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नुभएको थियो र आफ्ना संयन्त्रहरूलाई त्यस ढङ्गले निर्देशन दिनुभएको थियो।
यो भूमिका अलिक बढी भयो कि यसलाई मलाई प्रेस सल्लाहकारज्यू, कुरा भयो या भएन?
होइन, कुरा यसलाई चाहिँ यस नोमा जवाफ दिनुपर्ने खालको तपाईँको प्रश्न किन भएन भने म चाहिँ तपाईँले सोधे जस्तो होइन, आम नागरिकले पनि भानुभक्त ढकालको योजनामा संलग्नतामा र उहाँले उद्देश्यमूलक ढङ्गले यो सबै गर्नुभयो भनेर आम जनताको यसमा केही छैन।
हजुर, होइन, अलिक आम नागरिक अलिक सिधा बुझ सोध्न,
केही मानिसहरू नकारात्मक दिमागले भरिभराउ मानिसहरूले जुन कुरा गरेका थिए त्यसमा तिनीहरूको कुरालाई मैले सोध्नुपर्ने जरुरी थिएन।
त्यो त अघि पहिलो प्रश्नमै आइसकेको कुरा।
तर उहाँले कसरी कार्य सम्पादन गरिरहनु भएको छ, के व्यवस्थापन भएको छ, भएका सूचनाहरू कसरी व्यवस्थित भएका छन्, कसरी सार्वजनिक भएका छन्, निर्णयहरू कसरी भएका छन्, औषधि समयमा आउँछ कि आउन्न भनेर त स्वाभाविक रूपमा हाम्रो दैनन्दिन जस्तो भेटघाट हुन्छ।
यसमा क्लियर भयो, आम जनताले बुझिहाल्छन्। प्रेस सल्लाहकारले यति घुमाएर भनेपछि म सिधा नै जवाफको अपेक्षा गरिरहेको छु। अब म यसमा अब धेरै जान्न होइन, प्रधानमन्त्रीको कार्यालयलाई र सिङ्गो प्रधानमन्त्रीको सचिवालयलाई एउटा गुमराहमा राखेर केही व्यक्तिहरूले यो काम गरेको छन्, जसका कारण स्वच्छ छवि कायम गर्न खोज्दा खोज्दै पनि केपी ओलीको नेतृत्वलाई बदनाम गर्न खोजिँदैछ र पार्टीभित्रैबाट पनि यो चालिएको छ भनेर पनि आइरहेछ। कि यो केसमा, यो प्रकरणमा प्रधानमन्त्रीको कार्यालय बेखबर छ?
मानिसहरू यति निम्छरा, यति पत्याउन नसकिने कुरा, अनुमान पनि गर्न नसकिने कुरा किन गर्छन् भन्ने आश्चर्य लाग्छ। नेपालमा प्रधानमन्त्री, सुन्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सूचनाबाट बाहिर, खबरबाट बाहिर, निर्णय प्रक्रियाबाट बाहिर, उहाँ अरू कसैले बनी बनाऊ बनाइदिएको कुरालाई चाहिँ अनुमोदन गर्ने त्यो खालको नेतृत्व हो भनेर कसैले भ्रम पालेको छ भने तिनीहरू निद्रामा छन् भने बिउज हुन्।
त्यो चाहिँ के बेखबर छैन भन्नेमा कि
उहाँ आफूले गर्ने निर्णयहरूका बारेमा पर्याप्त सूचना, पर्याप्त जानकारी, पर्याप्त अध्ययन, पर्याप्त जनताको अभिमत पनि बुझेर निर्णय लिने व्यक्तित्व हो। उहाँ कुनै गुमराहमा परेर कुनै निर्णय गर्ने होइन। उहाँ कुनै कानुन मैले पढ्न पाइनँ भनेर निर्णय गर्ने मान्छे होइन। कानुन पढ्ने, पढाउने, पर्याप्त यथेष्ट सूचनाहरू लिने, त्यस आधारमा निर्णयलाई वस्तुपरक बनाउने, कुनै गल्ती नहोस् भन्ने बारेमा असाध्यै सचेत, सावधान र होसियार व्यक्तित्व हो।
भनेपछि यो चीनबाट 1.25 अर्बको स्वास्थ्य सामग्री खरिद गर्नेको सबै प्रक्रियामा प्रधानमन्त्रीलाई सबै थाहा छ?
प्रधानमन्त्रीज्यूलाई म तपाईँलाई यहाँ तपाईँको कार्यक्रम मार्फत स्पष्ट पार्छु। म तीनवटा संरचनाको बारेमा, एउटा मन्त्री परिषदलाई र प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरू, मन्त्रालयहरूलाई, मन्त्री सचिव र मन्त्रालयहरूलाई र सिङ्गो देशलाई भन्नुभएको कुरा, यहाँ सामग्री छैनन् सामग्री ल्याउने, उपकरण छैनन् उपकरण ल्याउने, कोही एकजना नागरिक पनि उपचारबाट वञ्चित नहोस्, स्वास्थ्य सामग्रीको अभावमा चिकित्सकहरू, नर्सेसहरू असुरक्षित नहुन् भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ।
त्यो त हो, त्यो स्वाभाविक हो। तर दशौं गुणा मूल्यको अस्वाभाविक मूल्य राखेर सामान खरिद गरेको आरोप छ नि,
सुन्नु न, म तपाईँलाई भन्दैछु, म यो मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। प्रधानमन्त्रीज्यूले त्यो निर्देशन दिनु, त्यस ढङ्गले क्याबिनेटले सैद्धान्तिक निर्णय दिने कुरा अगाडि बढाउनु एकदम जायज हो। मन्त्री परिषदले त्यो गर्ने उसको आफ्नो चाहिँ तोकिएको संवैधानिक, कानुनी र जनताले दिएको म्यान्डेटकै अभ्यास हो, प्रयोग हो।
त्यो जनादेश हो, त्यसमा शङ्का रहेन, त्यो अधिकार क्षेत्रभित्रै हो।
त्यसमा चाहिँ सुन्नु न, त्यसमा कुनै कुरा भएन।
तर मूल्यको सवाल
अनि प्रधानमन्त्रीज्यू चाहिँ मृगौला प्रत्यारोपण जानुभन्दा अगाडि उहाँको 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण भयो। 18 गतेको बैठकले उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा 9 जना मन्त्री, सचिव र अरू जिम्मेवार व्यक्तित्वहरू सहितको उच्चस्तरीय निर्देशन समिति गठन गर्यो, जसले यो कोरोनाका सन्दर्भमा उत्पन्न हुने सबै चिजहरूका सन्दर्भमा आवश्यक निर्णय गर्ने, गृह कार्य गर्ने, सिफारिस गर्ने, छलफल गर्ने, कार्यान्वयन गर्ने, एकीकृत रूपमा समन्वय गर्ने, अनुगमन गर्ने सबैमा चाहिँ यसलाई जिम्मेवारी प्राप्त थियो। यो समितिले नै यो समितिकै निर्णय र पहल कदमीमा यसले चालेका कदम अन्तर्गत नै हवाईजहाजहरूको आगमन र अवतरण र उडान रोक्ने अनि सीमा नाकाहरू बन्द गर्ने र देशलाई त्यो गर्ने काम भयो।
त्यो सरकारको निर्णय आइरहेको छ, तर कार्यान्वयनमा पनि छ,
र उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले औषधि के छ, उपकरण के छ, स्वास्थ्य सामग्री के छ, पिपी के छ, अरू के छ, कसरी ल्याउने, आयात गर्ने कि अरू हिसाबले आउँछ कि यसको खरिद कसरी व्यवस्था गर्ने भन्ने सन्दर्भमा आवश्यक निर्देशन दिने कुरा पनि उहाँलाई तोकिएको अधिकारभित्रकै कुरा हो। यति दुईटा कुरा भयो।
मेरो प्रश्न चाहिँ प्रधानमन्त्रीज्यूलाई यो सबै प्रक्रिया थाहा छ या छैन?
र त्यसपछि म भन्दैछु, त्यसपछि तेस्रो उच्चस्तरीय निर्देशन समितिपछि त्यसको निर्देशन र निर्णय अनुरूप स्वास्थ्य मन्त्रालयको सार्वजनिक खरिद नियम ऐन अनुसार, ऐन र नियमावली अनुसार स्वास्थ्य मन्त्रालयको सम्बन्धित निकाय र सार्वजनिक अधिकारीले यो प्रक्रिया अगाडि बढाउने सन्दर्भमा छिटो गर्नु पर्यो, हाहाकार हुनु भएन, औषधि उपचारबाट नागरिक वञ्चित हुने स्थिति हुनु भएन, स्वास्थ्यकर्मी चिकित्सकहरू असुरक्षित हुने स्थिति हुनु भएन भनेर स्वास्थ्य मन्त्रीले निर्देशन दिने कुरा पनि एकदम जायज हो र उहाँले दिनुभयो। बाँकी खरिद गर्ने प्रकरणमा यो सम्झौता स्वास्थ्य सेवा विभागका महानिर्देशकले चाहिँ विभिन्न कम्पनीहरूसँग छलफल गर्नुभयो, तिनीहरूका बिडहरू आएका थिए, सामूहिक रूपमा पनि छलफल गर्नुभयो। लकडाउन भइसकेपछि सबैले हात उठाएर दुईवटा मध्येको अन्तिम लोएस्ट बिडवाला कम्पनीलाई, के अरे फर्मलाई, आपूर्तिकर्तालाई, सप्लायरलाई लिखित सम्झौता गरेर त्यो चिज सम्झौता भयो।
हजुर, योभन्दा अगाडिको दुईवटा एपिसोडमा मैले यो विषयमा छलफल गरिसकेको छु।
मैले भन्दैछु र म यहाँनिर म चाहिँ के स्पष्ट पार्छु भने जुन मूल्यको कुरा गर्नुभयो तपाईँले,
प्रेस सल्लाहकारज्यू, हजुर
भर्खरै अहिले सिङ्गो नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै पनि सामान्य अवस्था छैन। सामान्य अवस्थाको मूल्य र बजार अहिले विश्वव्यापी रूपमा छैन र स्वास्थ्य सामग्रीहरूको त एक प्रकारको हाहाकार नै छ। फ्रान्सले लैजान तयार पारेको र निश्चित गरेको मूल्यलाई 4 गुणा बढी मूल्यमा अमेरिकाले आफ्नो देशको आवश्यकतालाई मध्यनजर गरेर भर्खरै चीनबाट लगेको समाचार तपाईँले पढ्नु भएको छ।
हजुर हजुर प्रेस सल्लाहकारज्यू, हामी समयको अन्तिममा भइसक्यौँ, 5 मिनट मात्रै बाँकी रहेछ। तपाईँको लामो लामो जवाफले यहाँ धेरै मेरो प्रश्नहरू ओझेलमा परे। भनेपछि यो प्रकरणमा प्रधानमन्त्रीज्यूलाई थाहा थियो,
प्रधानमन्त्रीज्यूलाई, उपप्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूलाई, मन्त्रालयलाई सबै थाहा थियो र यो जानी बुझिकन लकडाउनको स्थितिमा परिस्थितिलाई मध्यनजर गरेर अरू कसैले नल्याउने नसक्ने भनेर हात उठाएपछि ओम्नी ग्रुपले पाएको रहेछ।
सबैलाई थाहा थियो, किन ल पछि ओम्नी ग्रुपलाई दियो।
ओम्नी ग्रुप कसैले सृजना गरेको कम्पनी होइन, ऊ कानुन बमोजिम ऊ चाहिँ प्रक्रियामा थियो।
तपाईँलाई ओम्नी ग्रुपको रूपमा, ओम्नी ग्रुपको बारेमा पहिला थाहा थियो प्रेस सल्लाहकारज्यूलाई?
म त ओम्नी ग्रुपले पायो कि कुन ग्रुपले पायो म त्यसमा कुनै मतलब राख्ने मान्छे होइन, मलाई जानकारी थिएन।
होइन, त्यो ग्रुपको बारेमा थाहा थियो भनेको। म केही छोटो छोटो सोधेँ। तपाईँ अब मैले अघि जुन प्रश्न सोधेँ, मूल प्रश्न, प्रधानमन्त्री कार्यालय यसमा बेखबर थियो या थिएन भन्नेमा छैन, हामी एकदम अपडेट छौँ। प्रधानमन्त्री पनि सानो सूचना पनि सङ्कलन गरिरहनु भएको छ भन्नुभएको छैन। म तपाईँलाई एकदमै सोधेँ, यो युवराज शर्मा भन्ने तपाईँ चिन्नुहुन्छ?
होइन, व्यक्ति चिन्नु र नचिन्नुको कुनै अर्थ हुन्न। कानुन बमोजिम त्यो कम्पनी थिएन भने ऊ इलिजिबल नै हुने थिएन, उसँग सम्झौतै हुने थिएन।
ओम्नी समूहका अध्यक्ष तुलबहादुर सिंहलाई तपाईँ चिन्नुहुन्छ?
ती सबै व्यक्तिसँग मतलब भएन। म चिन्दिनँ, अहिले पनि चिन्दिनँ।
हजुर, यसमै मैले जोडेँ, युवराज शर्मा प्रधानमन्त्रीको निकट हुनुहुन्छ र उहाँले तुलबहादुर सिंहलाई चिन्नुभयो र उहाँले चाहिँ उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाललाई रिझाउनु भयो र उहाँहरूकै सल्लाहमा यो सबै बुनियो र खरिदको सेटिङ गरियो भनेर पनि आरोप छ नि।
तपाईँले दुईवटा दैनिक ब्रोडसिट दैनिकको स्रोतलाई हवाला दिएर रचिएको कथाबाट यी नामहरू टिप्नुभयो।
हजुर, यसमा संलग्नता थियो या थिएन?
म अब सुन्नु न, यो खुला समाजमा प्रधानमन्त्री सार्वजनिक व्यक्तित्व, मन्त्रीहरू सार्वजनिक व्यक्तित्व, विभिन्न मान्छेसँग विभिन्न ठाउँमा भेट हुन सक्छ, विभिन्न ठाउँमा सेल्फी खिच्न सक्छन्, होइन?
म क्लियर हुन त्यसमा खोजेँ। प्रधानमन्त्रीको सचिवालयलाई मुछ्यो, यो गम्भीर आरोप हो या सत्य छ?
होइन, सचिवालयसँग यसको कुनै मतलबै छैन। स्वास्थ्य मन्त्रालयको मातहतको निकायले कानुन बमोजिम सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ तोकिएको निकाय र अधिकारीले सम्झौता गर्ने, प्रधानमन्त्री सचिवको सचिवालयले यसमा यसो गर्यो र त्यसो गर्यो भन्ने कुरा चाहिँ यो पूर्वाग्रह बाहेक के हो? तथ्य कुन तथ्यका आधारमा भन्ने त?
भनेपछि यो नेसनल डेली या चाहिँ अनलाइनहरू या अन्य मिडियाहरूमा जे आयो नि, यो सबै सरकार विरुद्धको अफवाह हो, सरकारलाई बदनाम गर्नु खोजेको हो।
यसमा भेस्टेड इन्ट्रेस्टका साथ, म त कतिसम्म हेरेको छु भने उप प्रधानमन्त्री रक्षा मन्त्रीज्यूको छोरा, प्रमुख राजनीतिक सल्लाहकारज्यूको छोरा यसमा चाहिँ पनि इन्भल्भ भनेर आफ्नो करियर बनाइरहेका र यो समग्र प्रक्रिया त के अहिले हाललाई राजनीतिक प्रक्रियासँग पनि कुनै मतलब नराखेका छोराहरूलाई सम्म आशंकाको भरमा मुछेर सुन्दर रङ्गीन तस्बिरहरूसहित समाजलाई भड्काउने गरी समाचारका नाममा आपराधिक क्रियाकलाप पनि त पस्किने काम भइरहेका छन् नि त।
जिम्मेवारी, जवाफदेहिता यो आपराधिक क्रियाकलाप हो।
यो आपराधिक क्रियाकलापभित्र पर्छ यो समाचारहरू।
तथ्यले पुष्टि नगरेका छोराहरूको संलग्नता भन्ने कुरो कुनै तथ्यले पुष्टि गरेको चिज होइन, त्यो अपराध हो। समाचारको नाममा अपराध हो।
अनि नेताहरू मुछेको ठाउँमा
नेताहरू पनि तथ्य बेगर, तपाईँलाई रिस उठ्यो भन्ने बित्तिकै म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई रिस उठ्यो, तपाईँसँग मिडिया छ, कुनै एकजना सम्पादकले यस्तो आशंका छ भनेर लेख्नुभयो, सम्बन्धित सम्पादकलाई यही ढङ्गको आशंकाका भरमा उहाँको छोरीलाई, उहाँको छोरालाई, उहाँको श्रीमतीलाई अनाहकमा मुछेर यो समाचार लेख्दाखेरि कस्तो मनोदशा बन्छ?
उसो भए त यो गम्भीर आरोप र सरकारलाई बदनाम गराउने कुनियतले नै यो गरिया छ भने त तीमाथि अब चाहिँ सरकारले के कारवाही गर्छ त?
होइन, यसमा सरकारले सुन्नुहोस्, यो राणा शासन होइन।
यदि गलतै हो, असत्य हो, प्रमाण छैन भने
यो समग्र प्रक्रियामा असहयोग गरेका आधारमा जुद्ध शमशेरले 5 जना जुटेर जे गरे पनि हुन्छ भन्ने आदेश दिन्थे अरे, त्यो जमाना होइन।
उसो भए यो लेख्न छुट छ त?
होइन, लेख्न छुट पनि छैन। उनीहरूले सही लेखेका छन् कि गलत लेखेका छन् कि पाठकले जजमेन्ट गरिरहेका छन्, कानुनी प्रक्रियाहरूमा पनि उनीहरू जवाफदेही हुँदै जानु पर्ला।
हजुर,
मैले भन्न खोजेको के हो भने तथ्य भएन भने तथ्य बेगरको स्रोतको हवाला दिएर के तथ्य हुन्छ?
तथ्य नभए त लेखेन होला नि त। उसो भए गलत छ भने उनीहरूमाथि कारवाही गर्छ कि गर्दैन सरकारले?
होइन, सरकारले गर्ने कारवाहीको कुरा, सरकार कारवाही गर्ने निकायका रूपमा प्रस्तुत हुन चाहेको छैन। तपाईँ सही हो कि गलत, होइन, सरकारले सही हो कि गलत हो भनेर पाठकहरूलाई जजमेन्ट गर्न भनिरहेको छ।
तर निर्देशन दिन सक्छ नि। हजुर
यो बेलामा जुन ढङ्गको भ्रष्टाचार भयो भनेर बेलुन उडाउने कोसिस भएको छ, त्यहाँ जोडजाड गरिएका तस्बिर, जोडजाड गरिएका नाम, स्रोतलाई हवाला दिएर दुईटा कुरा हुन्छन् समाचारमा, कि फ्रेन्ड साथीले दिने कि इनमी चाहिँ प्रतिस्पर्धीले दिने। 22वटा कम्पनीले बिडमा आफूलाई सामेल गरेका थिए, लकडाउनपछि ल्याउन सक्दैनौँ भने दुईटा चाहिँ सर्टलिस्टमा थिए, दुईटा मध्ये लोएस्टलाई स्वास्थ्य सेवा विभागले दियो, बाँकी चाहिँ 21वटा कम्पनी त सबै चाहिँ इनमीका रूपमा प्रतिस्पर्धीका रूपमा प्रस्तुत भए।
हजुर, भनेपछि स्वास्थ्य सामग्री खरिदमा काहीँ अनियमितता छैन भनेर सरकारको दाबी हो।
छैन, यो एकदम
आएका समाचारहरू सबै
आएका समाचारहरू पूर्वाग्रहवश उही कतिपय नेपाली कङ्ग्रेसका साथीहरू भन्नुहुन्छ हामी प्रतिपक्षले भन्दा मिडियाले प्रतिपक्षको भूमिका निर्वाह गरिदिएछ भनेर, त्यही ढङ्गले स्वास्थ्य सामग्रीहरूका सन्दर्भमा योजनाबद्ध रूपमा सरकारमाथि हमला गर्ने, डिफेम गर्ने, बदनाम गर्ने कोसिस भएको हो।
हजुर यसलाई टुङ्ग्यौँ होला।
त्योभन्दा बढी यसमा अरू केही कुरा छैन।
यहाँको लामो लामो उत्तरले मेरा धेरै प्रश्नहरू ओझेलमा रहे। अर्को विषयमा फेरि हामी कुराकानी गरौँला। महत्त्वपूर्ण समय र सरकारको तर्फबाट जुन विचार आयो स्पष्ट, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद माउन्टेन टेलिभिजनलाई, यसका सबै दर्शकहरूलाई र यो प्रकरणलाई नजिकबाट चिन्ताका साथ हेर्नुहुने र संवेदनशील बन्नुहुने सबै चाहिँ नेपाली न्यायप्रेमी नेपालीलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले स्वास्थ्य मन्त्रालयबाट खरिद गरेका स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको थियो वा थिएन भन्ने सन्दर्भमा आज हामीले प्रधानमन्त्रीको कार्यालयको गम्भीर ध्यानाकर्षण गराएका छौँ र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले यस सम्बन्धमा आएका सम्पूर्ण समाचार अफवाह भएको र यसमा सत्यता नरहेको भनेर निष्कर्ष दिनुभएको छ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।